नौलो ठाउँतिर आयौँ त है।
त्यही त सानसानो घर है,
खुल्ला है।
खुल्ला हेर न कस्तो बनाएको कि
हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो बुढाले छुट्टी लिनुभएको छ अनि लन्डन जाम भन्नुभएको छ। लन्डन साउथ हलतिर घुम्छु होला। अनि ठुली दिदी घर पनि पस्छु, सकेसम्म पस्छु, सकेसम्म। दिदी नेपालबाट आउनुभएको छ, यसो छुस्छ भने पनि पस्छु। अब घुम्दा घुम्दा बुढोले कता कता पस्ने भन्नुभएको छ।
हामीलाई है।
हेर्नु त अहिले त चरक्क घाम लाग्छ है, 12 डिग्री आज त टेम्परेचर चाहिँ, वेदरको टेम्परेचर 12।
त्यही त सही 12 13 13 छ
हजुर गाडीमा त 13, मोबाइलमा त 12 छ है।
हो।
अब न्यानो दिन हुँदैछ है, जाँदैछ। अलिक जाडोमा चाहिँ अब यो थोप्रो अलिअलि गोरो हुन्छ। अब यति डर्छु है म त, यो कालो पोतोहरू त यस्तो देखिन्छ है। अब यस्तो न्यानो हुन्छ त घाममा
यो थोपडा यो थोपडा
यति न्यानो भएछ क्या आज त। ल हेर्नु, ए जति न्यानो हुँदै थियो मलाई त मिस हुँदैछ कि मेरो बारी। बारीमा त हिजो पनि कस्तो पुरानो भिडियो त्यो बारी त्यो लौका टिपेको सिमी हेर्नु मन लागेर कि बारी मिस गरिरहेको छु घाँटे म त।
त्यो दिन गयो भाइ, अब चाहिँ छोड्यो, त्यो बिर्स।
गयो अब फुल
अब चाहिँ यता अब चाहिँ अब बिजनेस आएपछि आफ्नो आफ्नो घरमा आनन्द लिनु, कहाँ त्यो बारी खनेर त्यो सागसब्जी लगाएर ठाउँ त्यो चाहिँ अब ठाउँ भयो लगाउनु हुन्थ्यो, ठाउँ छैन, ठिकै छ नि त।
हो त्यो मिस भएछ है म त। अस्ति 2 हप्ता अगाडि पनि बेसरी मिस भएर 2 दिनसम्म लगातार रातभरि त्यही हेरेर बसेँ। हिजो पनि कस्तो त्यो साग सब्जीहरू छ बारी के याद आएको, के याद आएको, के बारीहरू याद आएर हिजो पनि एकछिन हेरेँ पुरानो भिडियोहरू है। अनि लन्डनको चाहिँ अलिअलि खानाहरू मिस भइरहेको छ घरैबाट होइन। जे क्या त्यो क्रिम्स भन्ने त्यो, के भन्छ त्यसलाई, के हो त्यो मिस, त्यो कहिले कहिले याद आउँछ खानेकुराहरू चाहिँ के खाने मन लागेको गरेर त अनलाइन ठ्याक्क अर्डर गरेर फुचीहरूले अर्डर गरेर घरै है खानु मन लाग्दैन हो। त्यो अलि मिस भइरहेको छ, अरू त ठिकै छ। बारी चाहिँ एकदम याद आइरहेछ क्या, पहिलो पहिलो घरको बारीहरू, सागसब्जीहरू कस्तो हुन्थ्यो नि त है, जे लगायो नि हुने के युको ठाउँमा। त्यो सागसब्जीले त बेसी दुःख गर्नु पनि पर्दैन है, नपर्ने
थोपा हुन्थ्यो अन्त उता
हो र। ए हजुरलाई कसो याद, ठ्याक्कै याद भयो?
उता आउँदाखेरि त्यो भेट्थेँ
ए थोपाक नै रहेछ। ए ऊ यो चाहिँ थोपाक गरेको कि थोपाक, ओ थोपाक खै, थोपाक नै भन्छ ऊ।
थोपा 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 पनि पाएको उता लन्डन आउँदा उतो पर्छ क्या त्यो M4 M25तिर पर्छ क्या त्यो उता आउँदा
ए हामी चाहिँ अब सानो सानो बच्चाहरू हुँदै हो क्या त्यो थोपाक के के भन्दै हिँड्ने त। हामी गएको कि ठुल दिदीको, ए ठुल दिदी अनि म माइली दिदी, बच्चाहरू सानो सानो हुँदा क्या थोपाक गर्छु के है, कस्तो मजाले।
उता आउँदाखेरि उता लेफ्टतिर पर्छ।
अब ए थोपाक रहेछ। गएको छु, एकचोटि गएको छु क्या हामी दिदी, 3जना दिदी बहिनी।
त्यहाँ पिङ खेल्यो त्यहाँ नि के अरे ट्रेन
सबै खेले नि।
स्विङ ट्रेन स्वाइँ स्वाइँ स्वाइँ
मेरो माइली दिदी त दुईचोटि खेल्नुभयो।
हो,
अनि मेरो ठुलो त झन् त्यो अर्को के जम्प, झन् मेरो ठुलो त झन् सबै डराउँदैन क्या, सबै खेल्यो ठुली त।
डराउने है वाइ
म चाहिँ एउटा ट्रेन सुई के भन्छ त्यो, हो त्यो चाहिँ एकचोटि खेल। मेरो माइली दिदी त दुईचोटि खेल्नु भएको। कस्तो त्यो मुभमेन्टहरू बच्चाहरू सानो सानो हुँदाखेरि मात्रै हो क्या त्यस्तो त्यस्तो नि, यस्तो रमाइलो। त्यो बेला त कति हो बच्चाहरू 8-9 वर्षको कुरा, त्यो पनि 13-14 वर्ष अगाडिको कुरा हो।
त्यही त।
ए हजुरले अर्कै बाटो ल्याउनु भएको बुढो
यो त M3 हो कि यता हामी रिचमन्ड जाने हो कि,
रिचमन्ड? ए
रिचमन्ड जाने हो। उता त M25 गएन म, रिचमन्ड जाने हो क्या यो बाटो।
रिचमन्ड किन जाने हो?
त्यो त होम बेस त्यहाँबाट चाहिँ घुम्दै घुम्दै जाने कि त्यहाँबाट निक्लिन्छ कि हामी चाहिँ साउथ लन्डन कि यता
ए होम बेस जाने अरे लु, होम बेस। ए गाडी हेर्नु त त्यहाँ एक्सिडेन्ट भयो कि के भयो त्यहीँ गऱ्यो है, सिधै हेर्नु त।
सिधैले जोतेको नि मराउले त कसो भयो कि ल सिधै जोतियो ल।
किन अहिलेसम्म नलगेको त फेरि है?
खोइ के अब त्यसको अब हिस्टोरी बुझ्ने होला नि त्यहाँ, किन भयो कसो भयो इन्भेस्टिगेसन गर्ने होला।
ए पानीको ताल भएको ठुलो हो त नि जम पानी त। ए ल कस्तो जमेको त पानी तालै पऱ्यो। आम्मामा रिचमन्डको होम बेस अरे।
त्यो त के हेर न कस्तो के त।
ए मेरो बुढोले कता कता थाहा हुन्छ कि।
म त यस्तो कुरो हेर्दै हिँड्छु नि फेरि होइन, कहाँ के पाउँछ जाऊँ न यसो भन्नु।
म जाऊँ कि नजाऊँ जानु पर्ला होइन। फुलहरू छ कि बिजोग बनायो क्या मलाई त सिद्धि होला फुलहरू त।
फुल त छैन, फुल त छैन, त्यो हो कि फुल त सिद्धै छैन, फुल अरू चाहिँ यसो
ए पस्नु भयो त्यो अस्ति नै पहिला।
त्यो पसेको म चाहिँ
ल न्यानै छ कि ज्याकेट लाउनु अरे गरिब गरिब हो के। ल रिचमन्डको हे के अरे होम बेसमा ल कार्पेट एन्ड फ्लोर पनि छ त, कार्पेट राम्रो भयो भने लानुपर्छ क्या। यो कार्पेटले पनि टाउको दुखाएको छ। गमला ए ठुल्ठुलो गमलाहरू छ, राम्रो छ भने लानु पर्ला। ए कस्तो क्लोजिङ डाउन क्लोजिङ डाउन हो त नि। ल हो अन्त यो रेडिएटर क्याबिनेट के, यो रेडिएटर कभर के, यो हिटरको कभर खोजेको अनलाइनमा कति हेरेको थियो पाएन कि।
रेडियो त्यो ठिकै हुन्छ, ठिकै हुन्छ कि तर चाहिँ
हामीले चाहिँ 100देखि 105सम्मको ठिक्क हुन्छ है।
यो
खास अनलाइनमा सानो सानो भयो, ठुलोले चाहिँ 112 के सेन्टिमिटरको भयो के।
90 छ कि
हामीलाई 100 कि 100देखि 105 सेन्टिमिटर मात्रै के लिभिङ रुममा। अनि त्यो भर्याङमा चाहिँ त्यो सानो छ, भर्याङकोलाई चाहिँ पायो होइन। भर्याङकोलाई चाहिँ अनलाइन मगाएँ, अनलाइनमा कति हेऱ्यो, इबे एमाजोनमा हेऱ्यो पाएन के।
यो ल्याउन सानो अनि यो के उसमा के गाडीमा के त्यो उसमा फेन्समा राखेर यसो यहाँ गमला हाल्ने कि फेन्समा पनि होइन, अनि गमला हाल्ने त
के हो त्यो गमला राख्ने? अँ सानो होइन त्यो, सानो सानो हुन्न गमला आउँदैन, सानो हुन्छ यो त।
प्लास्टिकमा यसमा आउँदा कि अलिक ठुलो ठुलो छ नि त्यहाँ, तिनीहरू राख्ने हो क्या त्यहाँ घुमाउनु।
ए हुँदैन यो। मलाई झन् कस्तो रुगाले चाप्यो कि यही हो कि लेख नाक आमा कस्तो बनायो। गाडीमा गएर बस्छु भनेर चाबी लिएर हिँडेको क्या। बुढो चाहिँ डुल्दै डुल्दै हुनुहुन्छ क्या। खै के के लिन लाउनु भएको छ है। पऱ्यो आउँदै गऱ्यो कति छिटो थाहै भने। ए भिडियो अन गर्दा गर्दा भित्र पसिहाल्नु भयो। कत्रो पारेको है, कत्रो ठुलो पानी पऱ्यो हेर्नु त।
भित्रमा त घाम लाग्थ्यो,
औ है
भित्रमा त घाम लाग्थ्यो है।
अँ कति आधा घन्टा जति भुल्यौँ। ल के पाउनु भयो त किन्नुपर्ने?
त्यो सिमान त्यो मलहरू चाहिँ मल सबै कि मान्छेले कि त्यस्तो हुन्छ कि ल त्यो किन्ने त्यही राख्नु हुन्छ कि सिमाटी यहाँ
अँ अँ किन राखिदिएको?
होइन, आफूले लान्न भएर नि पछि आउनु लान्छु भनेर के किन्ने त्यही भित्र राख्नुहुन्छ कि त्यहीँ सोल भनेर के भन्छ मलहरू त्यो सिमेन्टहरू सबै के है मान्छे त्यो त्यहाँ थियो कि त्यहाँ त्यो लिन होला होइन, त्यो बेचिसक्यो कस्टमरले किन यहाँ राखेको भन्छ मान्छे मान्छेहरू के
ए ए ए बल सस्तो रहेछ। ए अँ है अँ त नि है सस्तो आज क्लोजिङ डाउन त सस्तो पायो होला के अरे।
सस्तो नि, धेरै सस्तो नि गएको चाहिँ 50% भन्दा नि अझै 60%।
ल अब हामी चाहिँ अब रिचमन्डबाट साउथ हलतर्फ जाँदैछौँ। अब सिधै साउथ हल त होला नि है।
साउथ होला अब तेरि
कत्रो पानी पऱ्यो, मलाई चाहिँ रुगाले बिजोग पार्यो कतिखेर त्यहाँ नलाउनु जाडो त भएको छैन नि त्यस्तो।
हिटर लगाइदिउँ होइन, चिसो भयो कि चिसो भएर के चिसो भयो भने त्यस्तो हुन्छ कि धेरै चिसो अलिक धेरै चिसो भयो भने त्यस्तो हुन्छ कि
ल ल चिसो आज त चिसो छैन हो। त्यहाँ त भित्र त्यो उस होला के धुलो पनि, अनि त्यो स्मेल बढियाहरू आयो, त्यो स्मेलले उसले नि अलिक चाप्छ के, त्यो बास्नाहरू के गन्धले पनि चाप्छ के।
धुलो
टम्मै भयो नि त यी होइन त।
खै यस्तोमा म्याक खाने हो कि छोले भटुरे खाने हो?
खै हजुरले के खानु होला? म त म्याक नखानु पर्ला। म्याक खाएपछि त्यो कोकोला खानै पर्छ, कोकोला खानु मन लाग्छ, कोकोला खायो कि अब चिसो अब त
भयो समोसा केही लिएर दिदीकै जाऊँ भयो, समोसा केही लिएर होइन उतै जाऊँ भयो, समोसा केही लिएर जानु होइन, जाऊँ दिदीकै मकै भुटेर मकै भुटेर चिया खानु भयो है।
समोसा। ल ल त्यही गर्नु पर्ला। अँ
यस्तो पानी
दिदीलाई के लगिदिने भन्नुभयो थियो? ए समोसा घर पनि लाने। ए मेरो बच्चाहरूले त कुनै के उयो भयो त नि, समोसा पनि सानो मैयाले खान खोज्छ, अनि समोसा पनि लाने, त्यो समोसा लगिदिनु पर्ला भनेको थिएँ मैले। त्यही गएर दिदीकोमै चिया खानु पर्ला, रुवा लाग्यो कि यस्तो पानीमा कता छोले भटुरे, छोले भटुरे खानु पर्ला, त्यो छोडिदिनु। प्लेन पनि आयो है।
आएको प्लेन आएको यता प्रत्येक मिनट झर्छ कि है।
अँ ब्रिटिस नै होला। ए होइन अमेरिका हो, अमेरिकाको झन्डा चाहिँ। अँ अमेरिका होइन र हो।
अमेरिकन झन्डा ठ्याक्क चिन्यो है।
अँ ल अँ
ओ तल छ नि मान्छे त्यो फोटो खिच्नेहरू कि तल
अँ फोटोग्राफरहरू हेत्रोको नजिक हो के अरे है।
गएको रहेछ कुन देश रहेछ।
खै चिनेन के हो लेखेको छ के अरे प्रनाउन्स। वाउ ल साउथ हल आइपुग्यो। ए साउथ हलमा आइपुग्यो। अब जाम नपरे त अब यात्रा सफलै हुन्न अब यता। ल इन्डिया हो कि मिनी इन्डिया। ल बुढोलाई म यहाँ पछाडि ड्रप गरिदिनु भयो। बुढो चाहिँ फेरि कति के हो के अरे के दोकानमा जाने काम छ अरे, अनि म चाहिँ यहीँबाट झरेर हिँड्दै जान्छु भनेर क्या, यसो भिडियो क्याप्चर गर्दै खिच्दै जाने भनेर।
कस्तो न्यानो छ भाइ आज त, आम्मा न्यानो छ त हौ। यो साउथ हल बजार, यता साउथ हल यता हो। कति महिनामा आयो? ए यो त के रहेछ यो त? ए के अरे त्यो मासुको उसो होला है। ए सुपर ड्रगमा पस्नु पऱ्यो क्या। ए फिभरको दबाई पनि लिनु पर्यो। पानी पऱ्यो नि त। सुपर ड्रगमा किन्न पाउँदैन भन्छ कि यहाँ। यो लिएँ कि है, dust allergy, hay fever, pet allergies, skin allergy लिनु पऱ्यो। साह्रै हे फिभर नै होला क्या। ल हे फिभर नै होला। एउटा क्याप्सुल त खाइदिएँ कि झिकेर भित्रै। कस्तो कस्तो हाँची हाँची पनि आयो, साह्रो बनायो गाँटे। म हिँड्ने बाटो है, क्वालिटी जाने बाटो। ल यहाँ त अर्को स्टल पनि थपेको रहेछ। ल छोरी मान्छेले के अरे स्टल राखेको रहेछ। चिसो हावा लाग्यो यहाँ त। म चाहिँ यहाँ आएको कि ए यो चिक फिल्लर भन्ने गुड फुड। अनि यहाँ छोरीहरूले के ल्याइदियो भनेर सानो मैयाले केही पनि खान्न भन्थ्यो, ठुलोले चाहिँ विङ्स लिएर आऊ भन्छ क्या यहाँको है, कस्तो मिठो हुन्छ क्या। अनि त्यो चिल्ली चिप्स छ, चिप्स होइन ऊ के विङ्स लिएर आऊ भनेको छ क्या, क्या मिठो हुन्छ क्या। हामीले अनलाइनमा मगाएर खाइरहने हो कि। यहाँ चाहिँ लिएर आउनुपर्छ। 20 वटा विङ्स लिएँ के मेरो भएको चिल्ली सस यहाँ। Thank you, thank you very much. Chilli sauce नबिर्सिनु है भनेछ क्या। ल लिएर अब जान्छु। अनि गुलाब जामुन अनि लड्डु पनि लिएर आऊ भनेको, अनि अब दोकानतिर जान्छु। जुलेबी हाल्दैछ कि अहिले चाहिँ यहाँ मान्छे चेन्ज भएको छ क्या। पहिला पहिला हामीले खाए टेस्ट अलिकति टेस्ट त फरक हुने कि फेरि। यहाँ त मान्छेहरू समोसा 12वटा लिएँ के। यता मिठाईहरू है। अब एउटाले फेरि गुलाब जामुन खान्छ, एउटाले फेरि मोतीचुर लड्डु खान मन पराउँछ है। अब दिदी घर जान्छु क्या है। अब यहीँ कति बज्यो अहिले? 3:30 भयो कि। अझ कति ठाउँमा पस्नु छ है। अनि समोसा लिन्छु, अनि ठुलो दिदी घर पस्छु, अनि बल्ल अरू पसलमा जानु पर्ला। भोक लागेको अवस्था पनि। यो पानीमा चाहिँ अलिक सस्तो छ क्या अरू ठाउँमा भन्दा पनि। म चाहिँ गुलाब जामुन सानो मैयालाई 4 पिसेस लिएँ, यता फेरि ठुलो मैयालाई मोतीचुर लड्डु चाहिँ मेरो लागि। Thank you, thank you. ल ओ समोसा, सरी मेरो समोसा नै बिर्सेको, के भएको होला। Thank you, thank you. उही कस्तो डर लाग्दो रे अब है। हरिवद्यसीमा खानी ठुलो हो साउथ हल, फेरि कहिले आउँछ कहिले आउँछ। यहाँ पनि छ क्या है। उता पछाडि मन्दिर है, म चाहिँ मन्दिर अगाडि हो। बुढो यहीँ आउँछ भन्नुभयो थियो, 5 मिनटभन्दा बढी भयो। अब जाम छ नि त, यस्तो जाममा पऱ्यो होला कि। ए पानीको ताल अहिले फेरि।
चिसो बन्द अब।
अब चिसो खानै पाउँदैन भाइ। यस्तो सुरु भएकै होला, हे फिभर नै होला। रुगा अलिअलि रुगा लगाए त त्यो के भन्ने, त्यो रुगाको दबाई के कोल के अरे त्यो केले के भन्छ अरे, त्यो नामै बिर्स्यो। त्यो खाएको नि त, त्यो खायो भने त एकछिनमै हराउँथ्यो। अनि के अरे सन्चो हुन्थ्यो के।
कोल कि के अरे?
म्याक्स के हो भन्ने के हो दबाई खाएर आएको भएन न। अनि बुढो दबाई किन्ने है सेन्सबरी भन्दा किनिसक्यो, किनेर नि त्यहीँ सुपर दबाई किनेर नि त्यहीँ भित्रै दबाई खाएँ, के एउटा क्याप्सुल खाएँ, दिनको एउटा खानुपर्छ नि त, खाएँ भनेको के नि। हाच्छी पनि आएको छ अहिले त, हाच्छी हाच्छी।
त्यो भित्र
ओ म जाने भाँडा दोकान।
उसमा गयो नि, जसले खतम खतम बनायो कि।
झन् त्यो भित्र त नजानु पर्ने रहेछ, त्यो होम बेसमा त्यहाँ गएर हो क्या धुलो। ए यहाँ दिदी ठुलो दिदी घर जाने बाटो यतै पर्छ, अनि बुढोले भयो यतै सेन्सबरी जाने हो कि, अनि सेन्सबरी उ त्यो नेक्स्ट दोकानमा पस्ने भनेको, खै नेक्स्ट दोकानमा पस्ने दिनुहुन्छ हुन्न, सेन्सबरी पनि त्यही ऊ लिने भनेर के अरे फ्री रेन्ज कुखुरा लिएर जाने भनेको के भरे डिनरको लागि, त्यही भएर सेन्सबरी भयो जाने बाटोमा पसिहालौँ भनेर भन्नुभयो बुढोले, अनि त्यही भएर सेन्सबरी पस्छौँ, नेक्स्ट पनि जाने भनेको के अरे, खै हेरौँ। 4 बज्नै लागिसक्यो कि, 4 बजे, 4 बजे 2 मिनट रहेछ, पस्दैन होला।
4 बज्यो।
नेक्स्ट सेन्सबरी गएर हल्का सपिङ गर्नु छ क्या।
होइन, बेजिङको नेक्स्ट यहाँको नेक्स्ट एउटा होइन र भन्ने के के हो, के फरक छ?
फरक हुन्छ नि, बेजिङ स्टोरमा पाउने सामान यहाँ पाउँदैन, यहाँ पाउने त्यस्तो हुँदो रहेछ कि, दोकान हेरी हेरी हुँदो रहेछ कि, एउटै कम्पनी भयो भने फरक फरक।
के छ फरक भन्ने?
सेन्सबरी आयो कि है, घर अब कति 1 बज्न 10 मिनट थियो कि बुढो होइन, 1 बजे 1 नबज्दै हिँडेको, लु 4 बज्यो आँट्यो हिँड्दा यता पस उता भ्याएन।
काठमाडौँ
नेक्स्ट दोकान जाने भनेको के अलिक ठुलो छ कि उहाँको भन्दा, पस्नु पर्ला। बास्केट नलिकन आयो कि झन् वासरुम जाने भनेर पहिला ठिकै छ, हातमै बोकेर लानु, अरू केही पनि छैन, त्यही उस लाने हो केरा र ए केरा होइन हौ, दुध पनि छैन नि साँच्चै, जानु पऱ्यो आँटे बास्केट लिन, आलु पनि लान छ नि साँच्चै। ए नएकी छ क्या, यहीँबाट पस्नु पऱ्यो, यहाँबाट गएर एकचोटि भएर फेरि इन हुनु पऱ्यो नि, यहाँबाट गएर।
यो
खै यो कति रहेछ त्यो? त्यो त धेरै किलो पनि दुई बढी छ, महँगो। यो 8.50 25 ठिकै छ। ल हेलो, जा यकुल, ए यकुल पनि लिनु पऱ्यो, नातिहरूले लगिदिनु पऱ्यो, सानो मैयाले पनि खान्छ कि मेरो छोरीहरूले पनि खान्छ।
एकुल सानो
घर छैन, सिद्धिरहेछ यकुल, यकुल पनि लाने हो होइन, केही छैन भने चाहिँ थपिहाल्छ। पराठा हेर्ने हो र यहाँ घर त छ छन त। अस्ति नै मेरो बुढोले तिल्दा चामल किन्दाखेरि
तिम्रो राइसमा आएकै
तिल्दा राजमा 15 पिस हुने फ्री पराठा आएको छ क्या हामी त।
होइन, फेरि चामल अर्डर गर्यो,
तर त्यो साना जस्तो मिठो नहुने क्या फेरि।
चामल अर्डर गर्यो।
15 पी हो, 15 पीमा हो, अहिले त 180 अरे।
ए 15 अस्ति न्यु इयरको बेला होइन।
खै सेतो त होइन, रातो अलिकति महँगो हुन्छ कि सेतोभन्दा जस्तो लाग्छ है। बिएनके आइपुग्यो कि खै।
हेलो नमस्ते।
ए फुल आएको छैन क्या अझै होइन, नत्र फुल त यहाँ पाउँछ क्या, ठुलो छ नि त। यता ठुलो फुल हेरौँ न। मेरो घरमा त्यो सानो यस्तो यत्रो यत्रो हुने होला न अब। टिभी साइडमा यो पनि राम्रो देखेको छ, लानु पर्ला जस्तो छ यो नै। ए राम्रो देख्छ होइन, कति रहेछ? ओहो 52 पाउन्ड, यस्तो महँगो। ए नि लै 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 बाबे, 52 पाउन्ड, 35 पाउन्ड जति भनेको त। यो लाने कि त्यो लाने होला है? यो चाहिँ कति रहेछ? जात त एउटै होइन र होइन। ए आमा झन् यो त 75 पाउन्ड। हट तेरिका बो। यो चाहिँ अस्ति मैले कतिमा ल्याएँ हो उसबाट, हेर्नु त 12 पाउन्ड। ए बिएनकेमै किनेको है साँच्चै। यो चाहिँ मलाई अलिक गाह्रो होला जस्तो भयो कि। यो चाहिँ कति रहेछ? 36 पाउन्ड, सस्तो रहेछ यो फुल। यो लानुपर्छ कि होइन? 52 पाउन्ड बुढोको सातै जान्छ होला। 52 पाउन्ड भनेको 52 पाउन्डको त सातै जाने भयो। गमला पनि यहाँ पनि महँगै छ है, 20 पाउन्ड। ए प्लास्टिकको पो रहेछ, ए सेरामिक होला यो चाहिँ। यो पनि 75 लौ। ए यो पनि राम्रो देखेछ है। ए आमा, ए नि लै लै फुल अन्त 2 for 30। यही हो नि त मैले के अरे ए यो फेरि अर्कै रहेछ, यो के रहेछ हो? प्रोनाउन्स पनि गर्न जान्नु पऱ्यो नि होइन, के के फुलहरू। अब चाहिँ यो चाहिँ मैले अस्ति के अरे यो मोन्स्टेरा है के भन्ने रे, स्विट चिज भन्छ त यो त फेरि। ए के हो यो? यो फेरि अर्कै रहेछ। घर लगेर त्यस्तै त्यस्तै थियो त, 12 पनि यहाँ चाहिँ। कुन फुल लगिदिने त नि, लाने त नि। ए पिस लिली, ए पिस लिली पो रहेछ है नाम। के गुगलमा यसो हेर्छु के भन्यो भने हेऱ्यो, फेरि एकछिनपछि त भुलिजाने, थाहै छैन फुलको नाम पनि। ए यो 28 पाउन्ड, यो त 46 पाउन्ड रहेछ, त्यही होला होइन। बटरफ्लाई पाम अरे, ए 26, 28, ए 46। अब यो त अर्को अर्को हुँदै जाने होला नि होइन। ए यो पनि 28 पाउन्ड। यो त बटरफ्लाई पाम भनेपछि यो ए बा नि काउबाई के क्याक्टस, ए नाम पनि के हो काउबाई, ए बटरफ्लाई पाम अरे। यो चाहिँ ठुलोवाला भनेर यो रहेछ 75 होइन। त्यो सानो लगाएर अब बढ्छ होला नि बा, 75 पाउन्ड त म त हाल्न सक्दिनँ भाइ। ए बा के यो पनि राम्रो रहेछ है, 52 पाउन्ड है। ए नि ल ए आमै, यो मुन्ताला हो कि सुन्तला हो यो? ए यहाँ रहेछ यो, मेरो घरमा न ए यस्तै हो, तिनवटा भएछ, त्यही लिनु पर्दैन, त्यही उस भन्ने। अब यही लानु पर्ला जस्तो छ, अब यही ठुलो होला जस्तो छ होइन, यही लगाएर राखिदिनु पर्ला, ठुलो गमलामा सारिदिनु पऱ्यो, यही सस्तो आले लानु पऱ्यो यो 28 पाउन्ड। ए आमा फुल पनि कति महँगो महँगो, थ्यात्तेरिका। छोरीले भनेको यो ठुल्ठुलो पात यही होला कि, हेरी यो 37 पाउन्ड। ए हेरौँ यो चाहिँ स्विचेस प्लान्ट रे, नाम पनि के के हो नाम, सिल प्लान्ट रे के के हो नाम पनि, प्लान्टको नाम पनि बाबा। यो गाभोको पात जस्तो सिटुनमा त यो त ए गाँजिएर ती ठाउँ पनि खाने भयो है यसले त। के गर्ने के गर्ने, अहिले 75 पाउन्ड त लान्न हो, लान्न त म त लान्न त 75 पाउन्ड त। यो पनि बढ्छ होला 22 पाउन्ड, ए यो पनि ठिकै छ होला बरु है। ए नि लै लै अब लिएन, 75 पाउन्ड पनि हाल्न सक्दैन भाइ, महँगो भयो है मेरो लागि। अब यो के गर्ने के गर्ने, एकचोटि अब त्यो रेडिङको उसमै जानु पऱ्यो कि, रेडिङको आइकियामा जानु पर्ला। ए बुढो कति जानुभयो? यता बिरुवाहरू हेर्नु पऱ्यो क्या, फुलको बिरुवाहरू। त्यहाँ हामीले फुल भनेको किन्ने भनेको फुलहरू अझै नआएर रहेछ। त्यो चाहिँ कति रहेछ? 18 पाउन्ड। पोहोर मैले लाली गुराँस फुल उसमा किनेको कति राम्रो थियो कि, लिडलमा 6.99मा किनेको कि। छैन फुलहरू आएको छैन, अझै आएको छैन। कति मिटर हो हेर्नु?
हेर्न त्यो हाइट भन्छ होइन, 915 हाइट ठिकै छ यो होइन, 915। अब त यो
यो चाहिँ 143 हो नि झन्, यो कति ऊ के भन्छ त्यसलाई, इन्च होइन नि त।
हेर्न 9 यो हो ठिकै छ हाइट। वाइट यस्तो होइन र,
वाइट त यो हो। यो चाहिँ अब 143, 143 सेन्टिमिटर हो।
यो जोड्दा हुने हो कि के हो?
जोड्ने हो नि त यो त। यो यत्रो लामो हेर्नु त छै हुन्न क्या। मैले बिचरा त्यो हिटरको त्यो रेडिएटर कभर के भन्दो रहेछ नि त, ती खोजेछु अनलाइन पाउँदै पाएन।
आउँछ यता आउँछ फेन्स आउँछ।
बिचरा ती खोज्न आउनुभएको कि
अनलाइन मगाउनु पर्ला।
छैन, अनलाइनमा छैन। एमाजोन खोज्यो, त्यो डुलेम भन्ने कम्पनीमा खोजेको, अनि गुगलमा गएर सर्च गरेको। गुगलमा गएर सर्च गऱ्यो भने त ठ्याक्क कुन कुन दोकानमा सबकोमा ठ्याक ठ्याक आउँछ नि त। खोजेको खोजेको छु क्या। अनि एउटा चाहिँ मगाएँ माथि सेकेन्ड फ्लोरको लागि चाहिँ, त्यो सिटी रुममा पनि राख्ने भनेको मिल्दै मिल्दैन। खालि स्मल मिडियम चाहिँ, स्मल सानो भयो, मिडियम चाहिँ खालि 111 टु 15 मिनट सेन्टिमिटरको मात्रै पाउने के। म वहाँ पुगेर आयो, त्यहाँबाट लास्ट वहाँ पुगेँ होइन, त्यहाँबाट फर्केर फेरि त्यहाँ बुढोले फेन्स लिने अरे क्या। फेरि म अघि फुल हेर्न गएको थिएँ नि त, त्यही अब कस्तो खाले फेन्स लाने भन्नुभएको छ। अब त्यो सही एक्सर्साइज हुने भयो नि त होइन, हुने भयो होइन, भयो हिँडेको हिँडै छ, 4:30 भयो। के को 4:30 हो, पौने हुन 1-2 मिनट होला, 4:45 भएछ। ए निले दिन त यसरी जान्छ के।
फुल पनि आयो भने
फुल आएको छैन। म ए अघि आउनु भएन हजुर?
आएको होइन फुल।
ए म त हेरेको आएको छैन, फेस छैन। मल हेर्नु त कति महँगो। अस्ति बुढोले कहाँ किन्नुभयो हजुरले? दुइटा बोरा लगेर जानुभएको छ कि। लिडलको नै राम्रै हुन्छ। मेरो त पहिला पहिला त लिडलको, कहिलेकाहीँ टेस्कोमा लिन्थ्यो, बिएनक्यूमा त म त लिएन, कहिले पनि लिएन। त्यही प्रायः जस्तो त लिडलमै लिन्थ्यो कि।
मैले फेन्स हेरिहाल्ने भनेको कि।
ए कति नराम्रो कलर हो त।
भनेपछि कलर हान्ने नि त है, फेन्स कलर हान्ने के
अनलाइनमा उसमा छैन, आइकियातिर 5वटा भयो हुन्छ।
सेतो हानेको के सेतो हान्ने
यो कतिवटा कति पिस हो त यो? ए यो त सबै लिनुपर्ने हो।
होइन
कति एउटा एक पिसको 7 पाउन्ड कि 13 पाउन्ड हो?
खोइ साथमा अस्ति फेरि म 42को देखाएको थिएँ फेरि है।
हो
यही
हेर्न पाए पनि हुन्थ्यो।
त्यसो मान्छेले
ऊ त्यो अनलाइनबाट हुन्छ र ऊ त्यहाँ छ होला नि
आऊ
मलहरू। जाऊँ भयो सिधै अब। अब सिधै दिदी घर जान्छु। अब पस्ने सिधै अब हामी लुगा सन्चो भएन हँ, यताबाट जाने हो नि।
बाटो छैन क्या त्यो
दिदीले दिदी चिया पकाउनु त भन्नु पऱ्यो, लुगा लायो जानु पऱ्यो।
त्यो सफा भन्नु चिया खाएर खाएर हिँडिहाल्ने थिएन त्यहाँ।
5 बज्यो भाइ, घर कतिखेर घर गएर पकाउने। आज चाहिँ खास बुढोको छुट्टी, आज चाहिँ फ्राई नखाने। अनि ब्रोकोली छ घरमा, ब्रोकोली अनि कुखुरा, त्यही फ्री रेन्ज कुखुरा पकाएर, अनि हिजोको दाल छ केरागिरी पकाएर राखेको, त्यहीसँग आज फ्राई केही चिज नखाने भनेको के अरे। के हुन्छ अब, के गर्ने, फेरि छोरीहरूले फेरि फ्राई किन्नुहोस् भन्छ, त्यही हुन्छ। कहिलेको सुन्तला? ए म पहिला दिदीलाई फोन गर्नु पऱ्यो, जाँदा त ठ्याक्क चिया बनाइराख्नु दिदी भन्नु पऱ्यो के।
नानी नानी
खाना दिदीले फोनै उठाउनु भएन, जाम कि नजाम। हिजो त कुरा भएको दिनदिनै हुन्छ नि, साउथ हल पस्नु भन्नु थियो। अनि होइन कति थुप्रो दोकानहरू पस्नु छ भोलि, भ्यायो भने सकेसम्म आउँछु, भ्याएन भने त आउँदैन है भनेको भनेको थिएँ भन्न त। अहिले फोन गर्दा त फोनै उठाउनु भएन है दिदी। अब बाहिर भेनाको छुट्टी भएर बाहिर पो घुम्न जानुभयो कि होइन, त्यो सामानहरू मगाएको थियो दिदी के अरे, अनि गुन्द्रुक पनि ल्याइदिनु भएको छ अरे नि, गुन्द्रुकहरू छ भन्नुभएको थियो कि। अनि जाउँ आउने बाटो पसौँ भनेर हो के अरे। नत्र दिदीहरू माइली दिदी आएपछि शनिबार आउनु नि त, यो शनिबार भनेको त भो। अब माइली दिदी के अरे दिरासी नेपाल जानुभएको छ, डाँसी नेपाल गएर पछि आएपछि आउँछु बरु भन्नुभयो कि। त्यही भएर अनि यता आउँदाखेरि पसौँला अनि सामानहरू पनि लगेर जानु पर्यो भनेर आएको के अरे, फोनै उठाउनु भयो भने फेरि अब एकचोटि अझै कल गर्छु, भएन भने घरै फर्किन्छु अब। ए लै त्यो रुखहरूको पात झरेर है, अब फेरि पलाएपछि यति राम्रो देख्छ यो बाटो है।
त्यो जिङ्ग्रिङ्ग सुकेको त है, हेर त उरात लाग्दो
अहिले जिङरिङ हेर्नु नि त्यहाँ उरेर लाग्दो भएछ। भोलि अब अर्को महिनाबाट त फेरि पलाउनु बिस्तारै पलाउँदै जान्छ नि, क्या हरियाली देख्छ के।
बिस्तारै। उसमा के अरे स्टोरतिर त्यो ढोकामा चाहिँ यस्तो छाना हाल्नु पऱ्यो भनेको त मान्छे
अझै हजुरको त्यो स्टोरलाई है अझै बनाएर सिद्धि छैन न, कम्प्लिट भएको छैन।
होइन त ढोकाको छाना अनि पेन्ट गर्नु बाँकी छ, अब पेन्ट गर्नु बाँकी छ। त्यसपछि अनि त्यहाँ के अरे
ए त्यो पेन्ट सामान लाएर नातिनु कि होइन, उता फेरि अगाडि ठप्पै ल होइन लाइट छ र, ए ट्राफिक लाइट।
उता ट्रफी छ क्या त्यहाँ।
अहिले त 5:30 भयो है। फेरि म त आत्तिएँ, घर कतिखेर पुग्ने हो।
दिदी घर त कता नपस्निकन डाइरेक्ट आउनुपर्छ क्या, तेरिका 7-8 बज्छ कि के भरे जाँदाखेरि।
त्यो त नपसौँ भने यता पस्दा फेरि अब साउथ कहाँ छिर्नु सकिन्छ फेरि नि त्यति बेला।
होइन, हामी सिधै आउनु पर्ने रहेछ दिदीकोमा बरु। ए दिदी एकछिन योभन्दा अस्ति नै आउँदा नि एकछिन बसेर यहाँ हिँड्नु पऱ्यो, अहिले नि एकछिन यसो बस्नु पनि नपाउने भयो। हेलो हजुर, हेलो लु हजुर, सन्चै छौ? न लु खाऊ न, नमस्ते। ल भाग्यमानी है, ल हिँड, समोसा खाने? ल खान्छ हजुर।
आफ्नै धुनमा त।
ओ बज यहाँ यता बजले त कसले होइन? ए खा, केही पनि छैन होइन? ए बिचरा केही पनि छैन अहिले त, हुन त हुने बेलै भएन है। अँ अँ आफू खायो? ए चिया खाइसक्नु हो? लो
आफ्नो हामी चते पोले यो पनि झन् मरिहाल्यो।
ला मर्दो रहेछ नि तातो पानीले।
यो पनि सँगै थियो नि त, योसँगको।
ए खुर्सानी कत्रो हेर्न आएको त मरिगयो अरे छोरीले झन् पानी हाल्छ भन्दा तातो पानी हालेको रे। लो बिर्सेर कि यादै नभएको रे कि बिचरा सबै मरिगएछ अरे। धन्दा यो एउटा त रहेछ, हुन्छ जमाउनु। यो हो एउटा मात्रै उम्रेको। ए
क्यारेट केक बनायो।
ए है ल ल खाऊ खाऊ। ए कस्तो राम्रो देखेछ त। मलाई पनि समोसा यो बोक्रो चाहिँ मनपर्छ क्या, बाहिर भित्रभन्दा यही खानु मन। मलाई नि खाउँ खाउँ हुन्न, त्यही समोसा चाट चाहिँ बेसी खानु मन लाग्छ, समोसा मात्रै होइन नि। मिठो भएछ है। तिमी त बनाइराख्छ नि त अनि केक हो?
उसमा क्यारेट केक हो के, अनि के अरे त्यो वालनट, के भन्छ अरे वालनटलाई ओखर।
क्यारेट के के हालेको? वालनट, ओखर मिठो भएछ। छोरीले पनि नजानेको, पकाउनु नजाने केही छैन।
ओभनमा, के अरे माइक्रोवेभमा ट्राई गरेको के कम्बिनेसन माइक्रोवेभमा।
लु।
ठिक भएछ न गुलियो आज है।
यतिको उसले ठिक छ क्या। अब हामी अलि उमेर। ल यो चाहिँ मेरो काइँली बहिनीको गिफ्ट हो कि, अब घरै लगेर खोलेपछि देखाउँछ है। मैले दिदी ल्याइदिनँ भनेको त बिचरा बहिनीले ल मेरो तर्फबाट दिदी है भयो पर्दैन भने के मैले किनिदिन्छु भन्यो। टिकिस। ल thank you दिदी, दिदीले ल्याइदिनु भएको गिफ्ट हो।
यो नापेर आफूले कहाँसम्म आउँछ त्यहाँ हाल्नु कि यो
ए अँ अँ ए ए यहाँनिर यो फालिदिने पछि यो ए फालिदिने होला यो, यो टुक्रा के।
यहाँ छ कि यहाँ अर्को यो टुक्रो त फाल्दिने हो
ल मिठो कलर निलो। तिनवटा हो है, तिनवटा।
आमा छोरी
ल ल thank you. ल दिदीले ल्याइदिनु यस्तो टिकटकमा दिएको थियो ठ्याक्कै। दिदीलाई भनेको त त्यो दुइटा छोरीहरूले अलिक सानो सानो थियो, मेरो लागि त थियो, छोरीहरू पनि अलिक सानो भयो कि। अनि भनेको त ए मैले त्यो सोचिरहेको थिएँ, मैले ल्याइदिन्छु भन्नुभयो कि र झन् ठिकै भयो झन्।
कान्छाले रेडिमेड कसा
ए लु नानु बा, ए कच्चा के अरे के भन्छ गुरु, ए खतरा रहेछ नि त।
भित्र
ए अँ कच्चा गुरुङ रहेछ नि त। ए ल thank you भाइ। ए बा
दाइले लाउँदैन।
ए ल कति मजा, कति सजिलो भयो नि त। लु अब जाँदै नेपाल गयो भने लिएर आउनु पर्ला जसरी पनि भन्थ्यो। ल thank you भाइ, यो त थाहै थिएन, सरप्राइज। ल दिदीको थाहा त थियो मलाई जाङ्गेवाला पाउँछ रे भनेर सुनेको थिएँ।
लुगा किनेर सिलायो। यी जाँगेछ कि भित्र
ए ए लुगा किनेर सिलाउनु भएको? ए म त रेडिमेडै। ए ल ल
रेडिमेड सिलाउनु दिएको बलियो हुन्छ होला भनेर नि।
ए
होइन दिदीले यस्तो दिदी अनि तल पनि ठ्याक्कै त्यो राम्रो हुन्छ तल पनि।
म त अब कान्छालाई नै सम्झ्यो नि त कच्छा त हो, अब जाँगेवाला लगाइदिनु पर्यो भनेर।
तल पनि के के फेरि बुट्टा के ठ्याक्कै फेरि के
यो यो राम्रो खाले लुगा गरेको यो
बिचरा दिदीले होइन।
कति सजिलो नि त, जाँगेलाई खुस्स लाग्यो, कति सजिलो भयो। यो दिदीले ल्याइदिनु भएको है चुरा।
यो अर्कै खाले रहेछ कि
ल ल thank you. मेरो यो वर्षमा कति म आउँदाखेरि होइन यो
यो जस्तो राम्रो नहुने रहेछ कि यो, त्यही भएर ल्याएन कि एउटा मात्रै ल्याइदियो।
ल ल thank you. ल्याइदिनु भनेको थिएँ, यो पाउनु भयो।
अरू कलरको त थियो कि
कलरमा जति पनि पाउँछ अरे यो, मलाई फेरि रातो मात्रै मनपर्ने कि यो चुरा, रातो चाहिँ नपाएन र दिदीले योमा यो क्वालिटी अर्कै होला नि त होइन, दिदीले यो ल्याइदिनु भएछ कि। ल thank you.
यो लाउँछु के मेरो यो वर्षमा दुईचोटि त फुट्छ कि त्यो अरू के हो त्यो सिङ के सफा गर्दा ट्वाक अलिक पुरानो भयो नि अब यसो ठोक्किने बित्तिकै फुटिजाने कि पट्ट गइहाल्छ।
त्यो अलिक चलाउने हातमा नलाग्यो कि म त्यही भएर यता लाउँछु कि यताको हातमा मेरो धेरै टोकिन्छ।
ए मेरो पनि यही हो, सफा गर्ने यसो गर्न नि त्यो सिङमा।
त्यही भएर यता लाउँदैन कि, यताबाट जाँदाखेरि घरि लाउँदाखेरि यता लाउँछु चुरा, नभए यता यो यता लाउँदा यता धेरै चल्छ नि त हाम्रो, यो टोकिन्छ कि यताको अलिक टोकिने।
यो महँगो पनि फेरि होइन, महँगो पनि छ, 1000 घटी पाउन्न। अब त्यही गर्नु पर्छ। अब चाहिँ बाहिर जाँदा यसो लाउनु पर्ला, न त घर बसेर त अलिक त्यो प्लास्टिकको क्या अर्को छ नि, हो त्यस्तो ल्याउनु।
अलि त्यो
प्लास्टिकको पनि छ कि, हो त्यो लाउनु पर्ला।
काँचको पुरानोहरू लायो भने चाहिँ
काँचको पुरानो, काँचको त छैन, त्यो प्लास्टिकको त होला होइन नफुट्ने।
मसिनो हुन्छ। त्यस्तोहरू
काँचको त झन् फुट्छ नि, काँचको पनि झन्, काँचको त झन् कच्चा हुन्छ होला, प्लास्टिकको छ क्या रातो।
होइन, घर बस्दाखेरि त्यो लगाऊ।
हो त्यो लाउनु पर्ला। यो त यसो बाहिर जाँदाखेरि मात्रै लाउनु पर्ला। ए फुट्यो, दुई तिनवटै फुट्छ क्या वर्षमा
कस्तो मजाले सिलाएर रहेछ क्या अहिले।
है। यो चाहिँ दाइले के, मेरो दाइ भाउजूले सारी दिनु गिफ्ट क्या। यहाँ त अनि कति महँगो साउथ हलमा त अब बेजिङ त दिदी बहिनीको टेलर छ कि छैन होला होइन। अनि अल्ट्रासाउन्डमा कति भन्छ, साउथ हलमा 40 पाउन्डदेखि लिएर यो भित्री हालेको अनि यो पाइपिङ राखेको त भन्छ होला 55 45 पाउन्ड भन्थ्यो। अनि प्रायः जस्तो ब्लाउज त म नेपालमै सिलाएर ल्याउँछु क्या, मगाउँछु क्या, काइँली बहिनी छिन् नत्र अनि काइँली बहिनी अनि बुहारी, दिदीको बुहारी किनेर पठायो। उसले मजाले बुहारीले पनि यस्तो छान्न जानेछ कि कलर साडी सस्तो महँगो। अनि मैले त नेपालबाटै मगाउँछु कि जहिले पनि। अनि यो चाहिँ दाइ भाउजूले दिनुभएको नि त। यो चाहिँ चोलो, समाजको चोलो, फेरि समाजको हाम्रो समाजको क्या, चार भन्ने तमु समाजको चोलो पहिला सिलाएको। अब भन्न मिल्ने कि नमिल्ने, पहिला एक घन्टा त सबै फ्री हो। अनि त्यो त सिलाउनु दिएको त सानो भएछ, जिउतिर पनि सानो, बाहुला पनि सानो है, नआउने त्यो पनि त्यो घलेरले छेक्थ्यो नि त। त्यस्तो लगाएर नेपाली मेला जान्थ्यो। अनि फेरि पोहोर किने, पोहोर हो कि परार मैले फेरि किनेको के, अब फ्रीमा फेरि घरिघरि त कहाँ फ्रीमा माग्ने होइन, फेरि मैले किनेको के, किनेर अनि दिदी जाँदाखेरि पठाइदिएको के। यहाँ त कति 6-7 वर्ष अगाडि त 35 पाउन्ड भन्थ्यो चोलो सिलाएको है। अब नेपालमा त अब गइरहेको छ, आफू नभए पनि दिदीबहिनी दिदीहरू एकजना एकजना त हरेक वर्ष त एउटा न एउटा नेपाल पुगेको हुन्छ। अनि दिदीसँग पठाइदिएँ, दिदीले सिलाएर ल्याइदिनु भएको। यो चाहिँ सुकेको गेडा, ए सबै हो मलाई नै।
पठाएको।
ओहो कति धेरै नि त। ए सिल्टु,
यो सिल्टु मलाई ल्याइदिएको गाउँबाट।
ए ल ल एक छाक भयो त, मजाले एक छाक पुगे त भयो नि त।
दिदी एक महिना हामी गीत गरेको
टाढोको कुरा होइन, चाकको कुरा, एक छाक खान पाए भयो, त्यही ठुलो कुरा।
यो गेडागुडी यहीँ छ है।
ल ल thank you. आ दिदीको कोसीले हेर्नु त, आमामामा के मुला हो?
यो धनुले बनाएको मुला गरेको, अरू चाहिँ मैले ल्याएकोहरू हो कि।
ए काइँली बहिनीले बनाइदिएको। ल ल
ज्याम्बु यहीँ छ, एक महिना ल्याएको के अरे।
जाम्बु छ, जाम्बु सिद्धि।
यो धनुले बनाएको करेला गरेको, यो गुन्द्रुक पनि धनुले बनाएको।
ए काइँली बहिनीले बनाए, ए काइँली बहिनीले आफैले बनाएको होइन, यो गुन्द्रुक पनि आफैले बनाउँछ। अनि यो चाहिँ किनेर ल्यायो होला बिच तितो गरेर।
यो मसला मैले घरै बनाएको हो, अलिकति हालिदिएछु।
ए हजुरले, ए जिरा धनियाँ पाउडर हो। ए ए ल ल thank you.
घरै ल्याएर किनेर।
अनि त्यो चाहिँ ल बाबु।
घर आइपुग्ने बेलामा चाहिँ दिदीहरूलाई धेरै नबोल्ने है, 5:30 भइसक्यो, चिया खाएर 10-15 मिनट पछि हिँडिहाल्ने भन्ने मान्छे त लु 5:45 बजे ए 5:40मा आइपुगेको थियो। अब ठ्याक्कै पौने घन्टा भयो, 6:20 भयो, जाने कुरै निकाल्नु भएको छैन। ऊ मिठो गफ आएर गरिराख्नु भएको छ कि दुईजना भेना र बुढो। कहाँ कहाँ भात खानु त खान्न। औ
10-12 किलो त, 10-12 किलो त हाम्रो छ नि।
कहाँ भयो त नि है। ल ल ल दिदी भेना, ल बिदा।
ल दिदी सिधा ल कान्छ भयो बिहान भयो ल।
ल बिदा है।
ल thank you, ल thank you, धन्यवाद। ल
ल बाई, ल बाई, ल जानु पर्यो, ल बाई बाई। कुरिराख्नु भएको छ। अब हामी बेजिङ स्टोकतर्फ लाग्यौँ। सधैँ साउथ हल लाग्यौँ भन्थ्यौँ के रे, अब त बेजिङ स्टोक। ए पार्सल आएर बसेछ के।
कभर होला कि?
ए अँ रेडिएटर कभर हो, त्यही हिटरको कभर।
ल घर आइपुग, चाबी चाहिन्छ होला नि, म कपडा फेरेर आउँछु। ए यो गाग्री के, ए पानी परेको आज झन् बल्ल बल्ल माझेको, ठ्याक्क माझेर पनि बाहिर राख्ने, पानी परेको मारीलाई भित्र लिएर लुचा यहीँ राख्छु भनेर राखेको के। अनि पानी पऱ्यो भने त एकछिनमै त्यो छिटा परेर होइन, छिटा पऱ्यो पनि अथवा पानी पऱ्यो भने कालो भइजान्छ नि, पानी परेको राखेको एकछिनमै पानी घटेर पानी पऱ्यो भित्र राखेको कि कालो नभएछ झन्डै। यसरी खानु मन लाग्ने हो समोसा चाट भन्ने। एकछिन यो हुन्छ, यो मजाले स्टिच लगाइदिएर स्टिचिङ के होइन, कस्तो मिठो हुन्छ क्या। फुडी मान्छे है, छोरीहरू पनि फुडी नै छ। ए कस्तो जे पनि पाउँछ नि त, लन्डन भनेको त राजधानी भनेको लन्डन भनेको लन्डन नै हो नि त होइन। यसो खानु मन लाग्दाखेरि छक्क बस्यो, यस्तो खामै मम्मी, त्यो गफसफ गरिराखेको बेला मम्मी यस्तो खामै भन्यो, ल ल भन्यो। अनि ए मगाएँ, ठ्याक्क आधा घन्टा कहिले आधा घन्टाभित्र आइपुग्थ्यो कि है। खाना अर्डर गरेँ नि। यो माइक्रोवेभमा ततायो भने त फ्यास हुन्छ नि त यो बाहिरको रोटी होइन, यहाँ तताइदिनु पर्छ कि, यहाँ एयर फ्राईमा हालिदियो नि मजाले क्रन्ची हुन्छ नि त, एयर फ्राईमा हालिदिनु पर्यो। हजुर खानुहुन्छ हुन्न बुढो? अँ ल भोलि खानु, म पनि खानु होला। यो दुइटा भयो हुन्छ, एक घन्टा त खान्छ होला, सोध्छु अझै खान्छ भने तताइदिन्छु, नभए यो गरिदिन्छु। सरप्राइज हो नि त गरेँ।
आलु पनि हो।
त्यो दुइटा त धेरै कति खान्छ यहाँ हाल्नु न दुईजना एक घन्टा।
सबैजना एकपल्ट खाने होइन हजुर खाने हो।
अब खान्न म त खायो, डेरीले भोलि बिहान म त छिटो दिदीको खाएँ कि, तिमीहरूले ल्याइदिएको। कति खान्छ एक घन्टा?
एकपल्ट मात्रै खानु।
अँ त्यसो भने भोलि डेरीले खानुहुन्छ, म त भयो। अब उस खानु यता आइदिन, तिमीले देखेको छैन है, यो देखेको छैन है।
के?
टन्टडा टाढा टाढा टाढा।
God, यो त नाइस गुलाब जामुन। मम्मी झन् डाइटिङ गर्ने बेलामा के के लिएर आउनुभएको हजुरले झन्।
नानुले यो ल्याइदियो भन्यो नि त, के ल्याइदिउँ भनेको त, के अरे सोधे नानुले के ल्याइदिउँ भने यो विङ्स लिएर आइज भन्यो।
ए
अनि उहाँ गएर त फेरि त्यहाँ गइसकेपछि त अनि उस पनि मनपर्छ नि त ठुलोलाई।
चिप्स, आलु चिप्स नै ल्याउनु हजुरले?
अँ ल्याएन गुलाब जामुन बेसी, ए के अरे जेरी के जुलेबी बेसी मनपर्छ नि ठुलोलाई, बाउले पनि खान्छ।
आलु चिप्स नै ल्याउनु भएको? ए
हामी दुइटाले त पायो भने मात्रै हो, न त खाम खाम हुँदैन जुलेबी र उतै।
वा, कति कति कतिवटा ल्याउनुको पकेट?
20वटा 20 खाऊ, मलाई दुई तिनवटा भयो भने चाहिँ डेली दुई तिनवटा भयो भने अँ तिमीहरूले खाऊ।
तताम अहिले नै तताउने गर्छ।
अँ त अब सबै त है, डेली पनि खानुहुन्छ होला बरु रोक्सीसँग। अनि ठुलोले जुलेबी लिएर आऊँ भनेको त भोक पर्दैन मम्मी, नल्याउनु, ऊ ल्याइदिनु न बरु लड्डु भन्यो। अनि लड्डु ठुलो लड्डु भनेपछि सानो मैया ल्याइदिनु पऱ्यो, त्यसले फेरि ए मोतीचुर लड्डु ल्याइदिनु भन्यो। यसले उसले फेरि खान्न क्या त्यति, उसलाई फेरि गुलाब जामुन फेभरेट, फेरि सानो मैयाले पनि किनिदिएको हो नि त यो। ल भन नि त यता हेरेर।
Thank you, Tommy.
अँ यो यहाँ हुक छ अरे कि, यहाँ छ कि यसको लक्की।
कसरी लाउने हो यो? अहिले पकायो भने फेरि गराउँछ कि फेरि युज गर्ने बेलामा सबै त गर्दैन, दुई तिन पिस भोलिको लागि राख्छु।
ए ल ल, यो के भन्छ है, क्लिङ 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 फिल्म, यो पनि गर्दैछ सानो यो है, ऱ्याप गरिदियो।
कति भयो? I miss your wings.
हो र है, कति खान्थ्यो क्या हामीले त, बसिरहेको थियो यसो खाने मम्मी छुट्टीको बेला गफ गरिरहेँ बच्चाहरूको, यो खाऊँ है त्यो खाऊँ भनेर, त्यो चाहिँ सजिलो थियो कि है। त्यो खानेकुरा मिस गरिरहेछ हौ।
खानेकुरा मात्रै मिस गरेछ नि त
अँ मलाई पनि त्यही हो आजकल त क्या त्यो खानेकुराहरू।
भिड त सबैले मिस गराउने छ।
अनि मेरो ए दल्यो लतपति हो चरा, अनि ए बारी कस्तो हिजो आज त बारी मात्रै त्यो पछाडि गार्डन के कस्तो चौ, मेरो बारी एकदम याद आइरहेछ।
के भयो? मान्छे के भएछ?
त्यही हो। यो पोलेको मासु के कस्तो टेस्ट, अर्कै टेस्ट के मजाकै मिठो टेस्ट आउने के पोलेको। कुखुरा पोल्दै ग्यासले
ग्यासले you just roasting a little bit. कालो बनाएको के?
त्यो नेपाली अँ हो त नि, त्यहाँ आगो भनेर अनि ठुलो छोरी डेरी ससे पनि पोलिहाल्नु न त्यसो भए गरेको ल हेर नि त्यहाँ त्यो नेपाली दोकानमा पाउने ससे खुब मनपर्छ नि त्यो बाउ छोरीलाई, पोलेको होस् कि तेलमा तारेको चाहिँ मलाई पनि मनपर्छ, तर पोलेको चाहिँ त्यो बिबिक्यू के त्यो पोलेको चाहिँ मिठो लाग्दैन कि। आयो हाँस आयो। बुढोले पोलेर चट्ट काटिदिनु हो कि झोल खानेहरू बच्चाहरूले झोलवाला। ए बाउ छोरी ऊ बाउले हेल्प गर्दैछ।
मभन्दा ट्यालेन्ट ऊ सबै आफू आफू म भन्छु म हेल्पर
मभन्दा ट्यालेन्ट
मैले त्यहाँ
बाउ ट्यालेन्ट भएपछि छोरीहरू पनि ट्यालेन्ट हुनु पऱ्यो नि त। ऊ एउटा फेरि उता ऊ ब्रोकाउली पनि पाक्यो है। छोरीले बनायो।
धेरै
ए ल ल न बुढो, अब मासु पनि 2 मिनटमा पाक्छ है।
के हो? ओके
बिचरा मेरो बुढोलाई आज उसै भएन, के अरे शीत नै भएन कि।
ओके
हुन त यो विङ्स छ, यो पनि अझ 4 दिन भयो घाँटी चटनी किन फाल्ने भनेर बा त्यो होइन न उता फेरि। चट्ट पाक्यो है। फ्रोजन धनियाँ र स्प्रिङ अनियन हालेको के है, क्या यम्मी देख्यो होइन। मजाले भात खाने हो, यता भात पाक्दैछ है।
यता चाहिँ भुजिया, आलु भुजिया पकाउँदैछु के। ठुलोले भात खान्छु भने अनि फेरि भुजिया बनाइदिनु मन लाग्यो के। यस्तो मजाले खान्छ क्या मेरो बच्चाहरूले, भुजिया बेसी मनपर्छ कि यो आलु भुजिया। आलु भुजिया पनि पाक्यो है। के गरेको सानो?
होइन, मलाई थियो कि यहाँ बनाएको क्या मेरो बहिनीलाई।
ए यहाँनिर बहिनीले बनाएको। ए बहिनीले पो बनाएको। ए ल ल, तिम्रो बहिनीले बनाएको आलु भुजिया। फ्रिजमा राखिदिनु पर्छ कि के होइन? ल आलु भुजिया खानु बुढो, मासु हालेर खानु न।
अहिले आलु आलु भुजिया बनाएको। ओ my God,
अँ आलु आज आलु ल्याएको अनि यहीँ ठुलो मैयाले भात खाने भन्यो नि त।
कति छिटो त नि अन्त आई
Are you having bath?
ए बुढी खा
Super fast,
How much time did you lose today?
के अरे सामग्री जोडिदिनु पर्छ, पकाइदिने त भो अरे नि है।
super fast.
त्यसो हाँसो गरेको है। झन् अलिकति लेमन पनि राख्नु पर्यो भनेको त बिर्सेछ हल्का के। ए नि लै लै भात खान्न भन्ने बिचरा कति थोरै हो के, खाऊ खाऊ। अब म पनि भात खान लागेको।
आउँछ मगाइदिन्छु।
अय्या
But the thing is, त्यस्तो जिममा आउँछ क्या।
मेरो बुढो अब कति बज्यो अहिले? 9:45 भयो, 12 बज्छ, भर्खर सुरु गर्नुभएछ। म त भात खान्छु। सानो मैया नखाने रे है।
यही मेरो डिनर।
सानो मैयाको डिनर त्यही अरे, काँक्रा समोसा एउटा खायो होइन, उयस खायो।
अनि विङ्स खायो।
झोलवाला झोल बनाउनु भन्दै थियो, फेरि अघि त्यो फ्राई चिकन खायो नि त, भोलि खान्छु अरे कि।
मासु हाल्नु
Way light.
ए हजुर हाल्नुभएको छैन बिचरा।
कति आउँछ?
लोकल कुखुरा ए झोल है, ल local कुखुरा अलिकति तेल हुन त बोसो पनि हुन्छ, छालासँगै हालिदिएको।
Turn Turn up the lights baby.
अब मैले खाने त यस्तो यस्तो हो नि त। छोरी बच्चा, ए बच्चा बुढोले खानुहुन्न, मैले खाने यो यस्तो। आजको डिनर ल खाएँ बुढो, ल मैयाहरू खायो। आहा झोलबाटै आठो तातो रहेछ भात। ल खाएँ।
Too big. अनि है।
वाउ क्या मिठो, नुन ठिक्क ला।
के होइन?
आहा मिठो भएछ है झोल। ठुली आफूले पकाउने आफूले फेरि हेर्नु न फेरि मासु क्या।
मिठो छ, एकदमै मिठो छ।
मिठो।
कस्तो अझै भात खानु मन लाग्यो।
खानु खानु थोरै भात खायो कि डाइटिङ गर्दैछ नि त। अब आलु भुजिया चाख्नु पर्यो। आहा आलु भुजिया क्या। अब आमाले पहिला सानो सानो कस्तो आलु यस्तो यस्तरी भुटिदिनुहुन्थ्यो क्या आमाले, बेसरी खायौँ सानो सानोमा त क्या मजा। फेरि भात थपेँ क्या मैले। ए नुन नानु हिजोको गेरागुरीको दाल झन् त्यो पनि खाने भनेको त बिर्सेछ। अब झोल बनायो नि त, खास त्योसँग सुक्खा बनाएर खाने भने त झोल बनाएँ त, झोलसित खाने त बिर्सेँ।
तर माछा खोइ मेरो मोबाइल।
भर्खर खाइसकेपछि याद आयो के। रुगा पनि अलिक सन्चो भयो नि त बल्लै।
अँ
ए नत्र त दिदीको घरसम्म नपुगेसम्म त छेँची र हाँची र हाँची आएको थियो। अनि दबाई खाएको थियो नि त किनेर, अनि दिदीको घर बस्दा बस्दै रुगा हरायो अहिले त। यो चाहिँ हिजोको ढेँडो हो क्या, ढेँडो पनि थियो नि त अलिकति, अनि बुढोले खान्छु भन्नुभयो क्या त्यो करीसँग, कुखुराको करीसँग होइन। बुढो भात खाने अरे कि।
यो अलिकति ओरेर आऊ।
सुन्तला ए त्यो जमानामा त्यो गीत आउँदाखेरि कति चलेको यो गीत। हाम्रो पालाको गाना हो, मेरो पालाको।
जमाना गीत
न
होइन, जमाना गीत मैले
सुन्तला र स्याउ ए पिराती लाउने भए खुर्सानी हेरी खाइदिनु त ल चटनी।
उयोमा खुर्सानी, यो खुर्सानी उता हो त खोइ हो होइन, यहाँ छ खुर्सानी,
होइन ब्लेन्डै नभएको छ्या,
यो खुर्सानी मलाई होइन, के हुन्न, केही भएन, के भएन,
बिग्रेको छैन क्या, 4 दिन भयो क्या। अस्ति बिहिबारको, बिहिबार शुक्रबार शनिबार आइतबार सोमबार, 5 दिन पो भएछ।
के हुन्न। ए
ल म लान्छु अब। ल राजाले पनि भात खानु भएछ के, राजा बादशाह
राजा बादशाहले खाना खानुभयो।
खाना खाँदै हुनुहुन्छ। ठ्याक्क 10:45 भयो है, टक्कै हो।
11।
ऊ त्यो मेरो ठुलो मैयाले फेरि यहाँ खुट्टा र के अरे यो के भन्छ अरे योलाई, यो के हो यो प्रोटेक्सन खुट्टा हाल्दैछिन् के।
प्रोटेक्सन।
पहिला पनि थियो है, सबै फुस्कियो क्या। अनि फुस्कियो होइन सबै, अलि त्यो यो अलि महँगो खाले रे, पहिला अलि सस्तो खाले, अनि पहिलाको त अलिक कोही त च्यात्यो क्या, अनि फेरि नयाँ मगाएको। अब टेबल के अरे टी टेबल आएपछि यो जान्छ नि त।
अनि त्यति यो टी टेबल आएपछि अब यो डाइनिङ चेयर त्यति चलाउँदैन नि त। अनि चारैजना घार्रा घुर्रा अब दिनमा त अब म यहीँ हुन्छु होइन, धेरै चलाइन्छ नि। त्यो कुर्सी यता र उता गएर होला त्यो रबरहरू सबै च्यातियो क्या, नयाँ मगाएर हालेको के। ल आइदिन हेर ल ल ख त सरप्राइज अड्क्यो। अलिक सजिलो समाउँछु न। धनाजीले के गिफ्ट हो कि यो
मजाले प्याक गरिदिनुहोस् है।
चिप्ल्यो के यो माथि राख त सल्लो त्यो टेबल चिप्लो बढी भयो कि माथि राखेर के त चिप्लेन। 1 2 3 टन्टडा वाह
Wow.
वाह
है?
लभली।
Oh wow.
तिमीले भने यही होइन त ठुलोले के ठ्याक्क मलाई फेरि अर्कोवाले ऊ त्यो साइड साइडमा राख्नु मन लागेको थियो।
Oh.
अनि यो ठुलीले पनि ऊ त्यो ल ल भन् त
Thank you, Aji. Thank you, Aji.
मेरो काइँली बहिनीलाई है thank you काइँली बहिनी। हेर यहाँ मेरो यहाँ देखाउनु पऱ्यो के यहाँ मम्मी त्यो पानस मगाउनु न। ए अस्ति नेपाली दोकानमा त्यो हाइल्यान्ड कलेक्सन जाँदा देखेको कि के हो, ए यहाँ राख्ने मगाउनु न मम्मी भने कि। अनि है बरु यहीँ राम्रो हुन्छ होला, यो अलिक खाली पनि भयो, फुलहरू यस्तो पटमा राख्न नि अलिक सानो। अनि ठ्याक्क उसले त्यसो भनेर अनि ठुलो दिदी जाँदाखेरि ल्याइदिनु त भनेर भने किनिदिए ठुलो दिदीसँग पठाइदियो भनेको त बिचरा मेरो बहिनीले म घर किन मेरो गिफ्ट है दिदी पर्दैन पैसा भने के। ल thank you मेरो काइली बहिनी, मेरो काइली बहिनी परिवारलाई
त्यत्रो अघि हङकङबाट गिफ्ट, नेपालबाट गिफ्ट लगाएर
गिफ्टै गिफ्ट, फेरि अर्को घर किनौँ न डबल गिफ्ट पाउँछ कि होइन है बिचरा अति नै होइन। Thank you. खास अब गिफ्ट त पर्दैन होइन, आशीर्वाद पाए हुन्छ क्या आफ्नो मजाले आफन्तबाट
अन्त वर्ल्ड वाइडबाट गिफ्ट।
कोही त है हामीलाई वर्ल्ड वाइडबाट गिफ्ट।
वर्ल्ड वाइडबाट। अझै ठुलो दिदीको गिफ्ट नेपालबाट पनि के हो ल्याइदिनु भएको छ क्या। नि अहिले लान्छौ भन्नुभएको थियो, लान्न भोलिपछि हजुर आउँदाखेरि ल्याइदिनु हजुर टक्क लाएर भनेर ल्याएन कि। दिदीको गिफ्ट चाहिँ अझै सरप्राइज छ है ठुलो दिदीको के अटेन। ए ला
Thank you for watching.
झन् यहाँ राख्ने भनेको त।
यसरी पो राख्नु पर्ला जस्तो छ अब। यसरी नै यतिको नै राम्रो देखेछ होइन।